हामी चाहिँ पत्र मात्रै बुझाउने हो मेयर सर, मेयर सर, हामी पत्र मात्रै बुझाउने हो।
एकैछिन।
हामी चाहिँ पत्र मात्रै बुझाउने, ध्यान आकर्षण पत्र।
हुन्छ, उभिएरै गर्दा।
अध्यक्ष छु र आज हामी यहाँ किराँत याक्थुङ चुम्लुङ
हामी यहाँ मेयरकोमा छौँ हौ, त्यो ध्यान आकर्षण पत्र बुझाउँदैछ, एकछिनमा गर्छु।
केन्द्रबाट, प्रदेशबाट, धरान नगर समिति अनि हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ र त्यस्तै लिम्बू विद्यार्थी मञ्च सुनसरी र लिम्बू पत्रकार सङ्घबाट पनि यहाँ साथीहरू उपस्थित हुनुहुन्छ। यसमा चाहिँ के छ भने आज चाहिँ मेयर साहबलाई एउटा किराँत याक्थुङ चुम्लुङको तर्फबाट मेयर साहबलाई एउटा चाहिँ ध्यान आकर्षण पत्र बुझाउने भनेर हामी यहाँ उपस्थित भएका छौँ र त्यो ध्यान आकर्षण पत्रमा के कुरा लेखिएको छ, यो ध्यान आकर्षण पत्र चाहिँ पढेर सुनाइदिन म लिम्बू विद्यार्थी मञ्चका कार्यवाहक अध्यक्ष श्री आरती नेम्बाङजी बहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा सेवारो नमस्ते। म आरती नेम्बाङ, लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीको कार्यवाहक अध्यक्ष छु। अहिले धेरै कुराहरू अब हाम्रो आदरणीय अग्रज व्यक्तित्व चुम्लुङ अध्यक्षज्यूले भनिसक्नु भएको छ। यो ध्यानाकर्षण पत्र चाहिँ हामीले फेरि पनि बुझाउनु पर्ने अवस्था आयो, त्यही भएर हामी बुझाउन आएको हो। यो विषयमा पोहोर पनि हामीले एक खालको ध्यानाकर्षण पत्र बुझाइसकेका छौँ र बुझाइसके पश्चात पनि केही सहमतिमा हाम्रो कुराहरू पनि लगभग अब टुङ्गोमा आइसकेर नै टुङ्गिएको थियो। तर यो वर्ष त्यो कार्यान्वयन नभएको हो कि जस्तो लागेर हामीले फेरि त्यो ध्यानाकर्षण पत्र बुझाउन आएका छौँ, जसमा म के लेखिएको छ यो सरस्वती पढेर म हजुरहरूलाई सुनाउन चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, धरान नगरपालिका, धरान 12 सुनसरी, विषय ध्यानाकर्षण पत्र। धरान नगरपालिकाबाट प्रकाशित स्थानीय पाठ्यपुस्तक अन्तर्गत कक्षा 6 को हाम्रो धरान पुस्तकको 1-8 धरानका विशिष्ट पक्ष र क्षेत्रहरूको परिचयको पेज 128 को बिजयपुर गढी शीर्षकमा उल्लेखित विवरण कपोकल्पित ऐतिहासिक रूपमा तथ्यपरक नभएको र उक्त पाठ्यांशमा लेखिएको विषय धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई मिति 2081 2 महिना 22 गते ध्यानाकर्षण पत्र किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरी, किराँत याक्थुङ चुम्लुङ धरान नगर धरान उपमहानगर कार्य समिति र लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्य समितिको तर्फबाट हामीले बुझाएका थियौँ, जसमा मिति 2081 साल 3 महिना 10 गते धरान उपमहानगरपालिकाका नगर प्रमुख ज्यूको कार्यकक्षमा बसेको नगर प्रमुख श्री हर्कराज राईज्यू, शिक्षा महाशाखा प्रमुख श्री गणेश प्रसाद खतिवडाज्यू र किराँत याक्थुङ चुम्लुङका जिम्मेवार पदाधिकारी सदस्यहरूको उपस्थितिमा भएको बैठकको निर्णय अनुसार किराँत याक्थुङ चुम्लुङलाई उक्त पाठ्यांश सच्याउने जिम्मेवारी प्रदान गरिएको थियो। धरान उपमहानगरपालिकाका र चुम्लुङको तर्फबाट विज्ञ डाक्टर कमल तिगेलालाई जिम्मेवारी प्रदान गरिएको थियो। विज्ञको तर्फबाट प्राप्त 1 सच्याइएको पाठ र 2 3 महल सच्याउनुको कारण र सन्दर्भ सामग्री सहित चुम्लुङका पदाधिकारी सदस्यहरूको उपस्थितिमा धरान उपमहानगरपालिका नगर प्रमुख श्री हर्कराज राईज्यू र शिक्षा महाशाखा प्रमुख श्री गणेश प्रसाद खतिवडाज्यूलाई मिति 2081 4 महिना 28 गते बुझाइएको थियो। तत्काल उक्त पाठ्यांशलाई शिक्षणमा स्थगित गर्ने र अर्को संस्करणमा सच्याइएको पाठ राख्ने सहमति भएको थियो। शिक्षा महाशाखा प्रमुख श्री गणेश प्रसाद खतिवडाज्यूले मिति 2081 4 महिना 29 गते सोही बेहोराको पत्र धरान नगरभित्रका विद्यालयमा लेखेर सम्प्रेषण गर्नुभएको थियो। किराँत याक्थुङ चुम्लुङले केही विद्यालयमा नयाँ सत्र 2082-83 अनुगमन गर्दा स्थानीय पाठ्यपुस्तक अन्तर्गत कक्षा 6 को हाम्रो धरान पुस्तकको पेज 128 को बिजयपुर गढी शीर्षक सच्याइएको पाठ नराखी हटाइएको पाइएको छ। विद्यालयहरूमा पठन पाठन गरेको पाइएको छैन र सो विषय के कसो भएको हो, सो विषयमा धरान उपमहानगरपालिका र चुम्लुङसँग भएको सहमति अनुसार कार्यान्वयन नभएकोले धरान उपमहानगरपालिका समक्ष जोरदार माग राख्दै यो ध्यानाकर्षण पत्र बुझाइएको छ, जसमा लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्यवाहक अध्यक्ष आरती नेम्बाङ म आफै भइहालेँ। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगरपालिका अध्यक्ष श्री तीर्थराज मादेम्बा र किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री शिव सुब्बा इस्बोज्यूको हस्ताक्षरसहित यो ध्यानाकर्षण हामीले संयुक्त रूपमा आज यहाँनिर बुझाउन लागिरहेका छौँ।
यो तल उसलाई पुऱ्याइदिनु, प्रशासनमा लेखसालाई।
यो ध्यानाकर्षण पत्र बुझाइदिनको निम्ति हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरूलाई म अगाडि आएर बुझाइदिन हुन अनुरोध गर्दछु।
ल ल ल्याउनु, ल ल्याउनुहोस्, यता दिनुहोस्। ल हिलै हिलो छु म त, आज जङ्गल पुगेर आएको, खेत गएर आएको जस्तो भइएछ। ल thank you. हाम्रो हेम सर, आज हाम्रो बैठक पनि होइन र?
खोइ बैठक भन्ने सुनेको थिएँ, खोइ कोही
ल हस्, thank you. हुन्छ हुन्छ, बस्नु हजुर।
एकछिन।
अलिक गर्न सकिनँ, अनि त्यो विषयमा कुराहरू गर्नुपर्ने छ। ठिक छ, यो के अरे पत्रको लागि धन्यवाद छ हाम्रो सर म्यामहरूलाई। अब कुरा के भयो भन्दाखेरि पहिला हामीले यो लेख्न लायौँ विज्ञको टोलीहरू, खै अब यो विज्ञ पनि कस्तो विज्ञ भन्ने, त्यही भएर हिजोआज त के भन्नु भन्नु, अब खै भनौँ भने के भन्नु, ढुङ्गा टेपी कहाँ हानौँ भने जस्तो क्या भइरहेछ। विज्ञहरूकै टोलीलाई हामीले यो पाठ्यपुस्तक बनाउन लगायौँ होइन।
हजुर,
पाठ्यक्रम मात्रै थियो, म आइसकेपछि चाहिँ पाठ्यक्रम मात्रै नभएर रिडिङ मटेरियल नभइन्जेलसम्म चाहिँ होइन, स्थानीय तहको आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि मटेरियल हामीले नदिइकन चाहिँ विद्यार्थीहरूले के पढ्ने, पाठ्यक्रममा चाहिँ शिक्षकले पढाउनु पनि सक्छ नपढाउनु पनि सक्छ भन्ने लागेर एउटा पाठ्यपुस्तक चाहिँ निकालौँ न त भनेर मैले अत्यन्तै धेरै चासो दिनु पर्यो। त्यतिखेर स्टार्ट गर्नलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या, त्यो प्लेन पनि उड्दा चाहिँ निकै गाह्रो छ नि भने जस्तो रहेछ। अनि एउटा पुस्तक निकाल्न लगाएको, यो पुस्तकमा यो एउटा चाहिँ नि यो के भन्छ अरे के अरे एउटा पाठमा चाहिँ यहाँहरूको असहमति रह्यो होइन।
असहमति भन्ने होइन
एकछिन न म बोल्छु नि, तपाईँ बोल्दा म बोलिनँ नि होइन, मेरो चाहिँ त्यस्तो बानी छ, तपाईँले बोल्नुहुन्छ भने बोल्नु ल, अनि लास्टमा म बोल्छु।
होइन, हजुर कुरा
हो त्यही त, बहस होइन, मैले सम्बोधन गर्ने क्या, तपाईँहरूसँग बहस गर्न चाहन्न। तपाईँहरूको असहमति रह्यो होइन, असहमति रह्यो, यहाँनिर यस्तो समस्या छ भनेर तपाईँले देखाउनु, देखाइसकेपछि त्यो बारेमा मैले फेरि अध्ययन गर्न लाएँ। अध्ययन गर्दाखेरि के चाहिँ लेख्नुपर्छ त, कस्तो चाहिँ लेख्नुपर्छ त भन्दाखेरि चाहिँ एक खालको फर एन्ड अगेन्स्ट कुराहरू थुप्रै आएपछि अब यो यदि विवादित हुन्छ भने, विषयवस्तु विवादित हुन्छ भने होइन, अब यस्तो लेख्दा यता रिसाउने, यस्तो लेख्दा यता रिसाउने भन्ने किसिमको भइरहेको छ भने यो विषयवस्तुलाई नै हटाइदिउँ होइन, यो पाठलाई नै हटाइदिउँ भनेर यसपालि चाहिँ हामीले राख्न नलाग्यो। अब यो सुरुमा यो पुस्तक लेख्दाखेरि पनि विज्ञहरू नै हुनुहुन्थ्यो होइन। अब कस्तो विज्ञले लेखेको हो त्यो, कस्तो विज्ञले करेक्सन गरे हो होइन भन्ने कुराहरू छ। अनि अब कुनै पनि कुरा चाहिँ अब विवादित हुन्छ भने त्यो विवादित बनाइराख्ने विषयवस्तुलाई अगाडि सारिराख्नु चाहिँ स्थानीय सरकारको बुद्धिमत्ता होइन भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब शिक्षा समितिमा पनि हामीले छलफल गऱ्यौँ। अब यो सबै कुरा शिक्षा समितिमै तय हुने गर्छ होइन, निर्णयहरू यो के के गर्ने कता गर्ने भन्ने कुराहरू। अनि शिक्षा समितिमा निर्णय भएर यो विषयलाई चाहिँ ड्रप गरौँ न त भनेर चाहिँ हामीले ड्रप गऱ्यौँ। र मैले कुरा सकेँ, ल तपाईँको पालो आयो, तपाईँ बोल्नुहोस् म्याम।
होइन। अब यसमा चाहिँ हाम्रो अब असहमति भन्ने कुरा चाहिँ होइन। अर्को चाहिँ अब हामी पनि त अब भर्खरको हौँ, हाम्रो इतिहास त अब हामीलाई पनि त बुझ्ने हक छ, पढ्ने हक छ। अझै अब हजुरले एकदमै राम्रो काम गरिराख्नु भएको छ कि स्थानीय स्तरमा भएको ऐतिहासिक ठाउँहरूको बारेमा हाम्रो पुस्ताहरूले पढ्न पाउने एउटा बुक निकाल्नु भएको छ।
हो
यसको त प्रशंसक त हामी विद्यार्थीहरू हामी सबैजना हौँ नि। तर यसमा चाहिँ अब जुन चाहिँ अब विजयपुर भनेको त अब एउटा हाम्रो याक्थुङ लिम्बूहरूको मात्रै ऐतिहासिक ठाउँ नभएर हामी जति पनि अब आदिवासी जनजाति छौँ सबैको एउटा ऐतिहासिक गढीको रूपमा हामीले चाहिँ मान्छौँ।
हो
अर्को कुरा चाहिँ अब लिम्बुवान भन्ने अब हामीले सुनेका हौँ होइन, अब हामी पनि त्यस्तो उमेर खाएको त्यो उयो गरेको होइन, सुनेको हो। अब लिम्बुवानको राजधानी विजयपुर भनेर चाहिँ हामीले सुन्दै आएको हो एउटा इतिहासको रूपमा, अनि प्रमाण पनि छ जसको चाहिँ अब यो लिम्बुवानको अब ऐतिहासिक एउटा गढी हो अर्थात् राजधानी हो भनेर विभिन्न प्रमाणहरू छन् र हाम्रो विज्ञहरूबाट हामीले पढ्न पनि पाइराखेको छ। अनि त्यो हुँदै गर्दाखेरि यसलाई अब जे हो त्यो हो, त्यो चाहिँ होस्। हाम्रो अब यो पाठ्यक्रममै हट्ने बित्तिकै त के भयो भन्दाखेरि अब हामीले त सुनिराखेका छौँ, हाम्रो अग्रजहरूले हामीलाई यो चाहिँ हाम्रो यस्तो यस्तो हो है, एउटा ऐतिहासिक ठाउँ हो भनेर हामीलाई सुनाउनु भएको छ। अनि हामीले सुनेको कुरा चाहिँ हाम्रो अब आउने पुस्तालाई चाहिँ अब एउटा अब हजुरले एकदमै मैले अघि पनि जोडिसकेँ, राम्रो काम गरिराख्नु भएको छ। त्यो स्थानीय पाठ्य पुस्तकमा अब यो एउटा ऐतिहासिक ठाउँको पाठ्यक्रमै हटाइदिए सके पछाडि त अब होला विवादित आयो, त्यो विवाद आयो, त्यो एक आपसमा बसेर हामीले सुल्झाउन पनि सकिन्थ्यो होला, सकिन्छ होइन। त्यो अब हजुरहरू अग्रज व्यक्तिहरूसँग बस्नु पनि भएको अब धेरैचोटि भनेर हामीले सुन्यौँ पनि। तर अब हामी विद्यार्थीहरूको चाहिँ के भयो भन्दाखेरि यो चाहिँ नहटाइदिएर जे हो त्यसलाई चाहिँ राखिदिनु भएको भए अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मात्रै हाम्रो उयो हो।
भेटौँ त अब। ठिक छ,
त्यो अब त्यसमा हाम्रो असहमति विमति भन्ने चाहिँ होइन सर। फेरि अब जे इतिहास हो त्यसलाई चाहिँ राखियोस्, अनि अब त्यसलाई लम्बाइ चौडाइ बढाइ चढाइ गर्नुपर्छ भन्ने पनि होइन। हाम्रो आउने पुस्ताले चाहिँ त्यो इतिहास चाहिँ जस्ताको तस्तै पढ्न र सुन्न पाओस्, सत्य कुरा सत्य नै होस्, त्यसलाई बढाइ चढाइ गर्नुपर्ने आवश्यक पनि छैन। जे हो त्यसलाई चाहिँ संरक्षण गरेर राखौँ। र अब स्थानीय पाठ्यपुस्तकमा अलरेडी अब समावेश गरिएको थियो, त्यसलाई चाहिँ जुन हो त्यो इतिहासलाई समावेश गरिएरै अगाडि बढाएर लगाउँ। अब त्यसमा अब विवादित छ भने किन विवाद भएको हो त्यो पनि अब एउटा
त्यो टुङ्ग्याएर ल्याउनुहोस् न तपाईँहरूले, होइन?
त्यही त हजुर
त्यो टुङ्ग्याएर ल्याउनुहोस्। मैले यो विषयलाई चाहिँ तपाईँहरूको होइन त्यो पाठ्यपुस्तकमा सुनौँ न, मैले अलिकति जोडिहालेँ ल, अहिले प्रसङ्गवश जोडिहालेँ।
अगाडि अब हजुर
अब यो विषयमा सुन्नु है राम्रोसँग।
म भन्छु यहाँ
यो विषयमा अब तपाईँहरूले भनेको कुरा गलत भन्दिनँ म, होइन? गलत भन्दिनँ। अरूले पनि अरू अरू कुराहरू थुप्रै कुराहरू भनिराखेका छन्, होइन? मैले देखेको चाहिँ यो विषयमा, यो बिजयपुर गढीको बारेमा अहिले पनि धेरै कुराहरू त्यहाँनिर भइराखेको छ, होइन?
हजुर
अस्ति हामी एउटा प्रिलिमिनरी बैठक पनि बस्यौँ, आज अलिक धेरै के अरे उस भएर बस्ने भन्ने पनि सल्लाह भएर छुटेको, खै आउनु भएको छैन, पानीले हो कि। अब त्यहाँनिर अहिले यतिखेरको सिनारियो भन्छु ल। त्यहाँनिर चाहिँ यहाँहरूले त्यहाँनिर दुई चारवटा संरचनाहरू बनाउनु भएको रहेछ, होइन?
हजुर
याक्थुङ चुम्लुङले बनाउनु भएको रहेछ। अनि त्यहाँ यायोखाले पनि बनाएको रहेछ हो, केही बनाएको रहेछ।
हजुर वाबुक बनाएको
अनि खोइ के के तोडफोडहरू भयो अरे, कता कता के केहरू भयो अरे भन्ने कुराहरू पनि म कहाँ आयो, हो आयो, होइन?
त्यो पनि सामाजिक सञ्जालमा हामीले पनि त्यही
अनि त्यसो हुँदाखेरि अब त्यो पहिला कुनै बेला अब एउटा आन्दोलन पनि त्यहाँनिर भएको थियो, होइन?
हजुर
कति सालतिर हो, त्यतिखेर के के सहमति भए, कस्तो भए भन्ने बारेमा चाहिँ अब थुप्रै अरू पनि होला। चार किराँत के अरे होइन, चार किराँत संस्थाहरू चाहिँ एकचोटि बसेर यो विषयमा पनि के हो त यो, के हो त यो भन्ने बारेमा तपाईँहरूले लिएर आउनुभयो भने मलाई पनि सजिलो हुन्थ्यो।
हजुर हजुर
विज्ञलाई मैले तपाईँहरूलाई नै माने, सबैलाई मैले विज्ञ माने, होइन? है, म अनभिज्ञ नै परेँ, म अनभिज्ञ नै परेँ है।
हजुर सबै विज्ञ होइन त्यो।
मेयर सर,
तर एउटा कुरा अनभिज्ञ नै परेँ, तर तपाईँहरू बिचमा विवादहरू हुनु भएन, होइन?
हजुर हजुर
सङ्घ संस्था बिचमा विवादहरू हुनु भएन।
मेयर सर, म सक्यो।
त्यो एकछिन नसकेको छैन, एकछिन तपाईँले राख्ने पाला आउँछ। विवाद हुनु भएन, होइन? सङ्घ संस्था बिचमा कुरा क्लियर आउनु पर्यो, होइन? यहाँ मेरो मात्रै हो, तेरो होइन भन्ने किसिमले कोही पनि नआउँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? हाम्रो तपाईँको चाहिँ नि मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने पहिला तपाईँहरूको चाहिँ नि एउटा जेन्टल एग्रिमेन्ट पनि भएर छ, होइन? भद्र सहमति एउटा भएको रहेछ। त्यो चारैवटा संस्था मिलेर चारवटा संस्थाको सहमतिमा त्यहाँ के के बनाउने कुराहरू पनि हामीले बनाउने होइन, के के गर्ने भन्ने कुरा पनि गर्ने, कसरी संरक्षण गर्ने भन्ने बारेमा पनि गरौँ भन्ने सहमति भएको रहेछ होइन त।
हजुर
त्यो सहमतिलाई टेकेर हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ कि भन्ने पनि लाग्छ।
हजुर हजुर हजुर।
अब यहाँ हाम्रो हेम सर पनि हुनुहुन्छ, तपाईँले पनि केही कुरा राख्नुहुन्छ होला यो विषयमा होइन। मैले चाहिँ त्यो भने र अब मैले सकेँ, तपाईँले बोल्नुहोस् न ल, अब तपाईँको पाला आयो।
म बोल्नु पऱ्यो। यो बिजयपुर बारेमा र जुन चाहिँ पाठ्यपुस्तक कक्षा 6 मा लेखिएको त्यो कति नम्बर मैले बिर्सेँ च्याप्टर,
पेज नम्बर 128।
पेज नम्बर
जे होस् 128 पेजमा थियो। त्यहाँनिर चाहिँ इतिहास उल्टो लेखिएको थियो। अनि बिजयपुर दरबार चाहिँ सेन वंशपालाहरूकोमा अन्तिम राजा हो भनेर लेखेको थियो। त्यो होइन, इतिहास त्यसरी बोल्दैन।
त्रुटि थियो, त्रुटि सच्याउने हो।
अनि त्यो सच्याइएर ल्याएको चाहिँ पाठ्यक्रम चाहिँ कहाँ छ? त्यो चाहिँ गणेश खतिवडा यहाँ हुँदाखेरि हामी तपाईँले बोलाएर यहाँ बोलाएर ल सच्याउनुपर्छ भनेर अर्को पाठ्यक्रममा हाल्ने भनेर सच्याउने कुरा पनि भएको अनि जिम्मेवारी पनि दिएको, त्यो सच्याइएको पनि थियो होला। त्यो सच्याएको पाठ्य त्यो चाहिँ कहाँ छ च्याप्टर? त्यो एउटा चाहियो। अर्को कुरा बिजयपुरमा चार किराँत भन्ने चाहिँ जुन तारा सुब्बाको पालामा पानी ट्याङ्की बन्दै गर्दाखेरि चाहिँ एकदमै झडपमा गएपछि मान्छेको ज्यानै मारामार हुने भएपछि सङ्घीय लिम्बुवान मञ्चको युवाहरू लगायत अरू साथीहरू लागेर हामी पनि थियौँ, बचाएको हो। त्यो पानी ट्याङ्की हुन्थ्यो नत्र भने। त्यो चाहिँ दरबार हो, एउटा ऐतिहासिक दरबार हो, यसलाई पानी ट्याङ्की बनाउनु हुँदैन, अन्तै बनाउँ पानी ट्याङ्की भनेर चाहिँ भएपछि पछि चुम्लुङलाई राख्नुभयो होला को कसलाई, तर तारा सुब्बा र मन्जु भण्डारीको पालामा चाहिँ चार बुँदे चार किराँत सहमति गरेको रहेछ। त्यो कि मैले अहिले मात्रै पढ्दैछु। त्यहाँ पढ्दाखेरि एडिबीबाट छुट्टिएर आएको पैसा 2 करोड 50 लाख चाहिँ त्यहाँ हाल्दाखेरि 2 करोडको तारा भेरा अरे मैले सुन्दा त्यो पनि अहिलेसम्म मैले त्यो संयोजक खोज्दैछु। अनि 50 लाखको चाहिँ विजय नारायण र बुद्धिकर्णको दरबार बन्नुपर्छ भनेर छुट्याइएको साले लेखिएको छ त्यो 18 बुँदेमा, अहिले भेटेको छु त्यो कागज मैले।
शालिग
अनि त्यो 50 लाख पैसा कहाँ छ? नगरलाई जिम्मा दियो कि त्यो संयोजकले खायो कि त्यो विजय नारायणको चाहिँ किन बनेन, बुद्धिकर्णको दरबार किन बनेन साले? त्यो नबनेपछि यो चार किराँतको कुनै औचित्य छैन। त्यो दिनदेखि भङ्ग भयो, किनभने त्यो पुरा भएन नि त। हामी किराँत हो भने हामी सबै आदिवासी बोल्ने हो यहाँ होइन, आदिवासीको हक हित अधिकार इतिहास हिजो के थियो त्यो बिजयपुर त्यो बोल्छ। जो पाए त्यसले मैले पनि त कुनै जातिहरूको बिचमा गएर मैले सिलामसाकमा गाडेँ भने के होला, त्यो त मेरो चाहिँ कुरा मिल्छ भन्दै मैले अन्त्य गरेँ।
इनिसिएसन लिनु होला तपाईँ।
मेयर साहब म अलिकति थपौँ कि
अब अहिले के हुनुहुन्छ सर तपाईँ, के पदीय हिसाबले त्यो संस्थाको के हुनुहुन्छ भन्नु न?
नगर अध्यक्ष
म किराँत याक्खा सम्माको केन्द्रीय सचिव हुँ, नेपाल आदिवासी जनजाति महासङ्घको धरानको अध्यक्ष हुँ।
आदिवासीको।
ए त्यसो भने तपाईँले इनिसिएसन लिनुहोस् यो विषयमा, उहाँले राम्रो कुरा गर्नुभयो। सबै बसेर यो विषयलाई उ गर्नुहोस्। यो खालि कसले कसको तोडफोड गर्यो, कसले के भन्यो भन्ने कुराहरू म कहाँ आइराख्दाखेरि अब नगरको प्रमुख भएको नाताले म खुसी हुने होइन, मलाई मनमा सन्तोष लाग्ने स्थिति नै हुन्न कि। अनि को एउटा कम्प्लेन लिएर आउँछ, को के भन्दै आउँछ, को उफ्रिँदै आउँछ है, को रिसाउँदै आउँछ, कोही टेबल ठटाउने, अनि के हो के हो यो त।
अब जो जो जे जे गर्दै आए पनि अब हजुरहरूकै छोराछोरी हो, नगरपिता त हजुर हुनुहुन्छ, अब मिलाएर लानु पर्यो।
अनि यो विषय त्यही त यस्तो विषय हो, त्यही भएर त मैले भनेको त, त्यही भएर त भनेको त। अब यो विषयमा कस्तो भने तपाईँहरू विज्ञ हो, म अनभिज्ञ हो होइन।
त्यसो भन्दा त कहाँ मिल्छ, त्यसो त मिल्दै मिल्दैन नि।
मैले मेरो अब व्यक्तिगत विचार त राख्नै मिलेन नि यहाँ त होइन।
हजुर।
इतिहासको बारेमा मैले व्यक्तिगत विचार राख्न थालेँ भने त होइन, म त टेबल मात्रै हो यो विषयमा चाहिँ। अब यहाँहरूले नै के के गर्नुपर्ने हो, कता कता हो, व्याख्या विश्लेषण गरेर मिलाएर आउनुहोस् होइन। कोही कसैको प्रतीक तोडफोड भयो, कसले कसैको चाहिँ नि होइन सहमति उल्लङ्घन गर्यो, कसले के गर्यो भन्ने किसिमको कम्प्लेन कोही कसैले लिएर यो ढोकाभित्र नपसोस् यो विषयमा चाहिँ होइन। म चाहिँ त्यो चाहन्छु।
मेयर साहब म अलिकति राखौँ।
राखौँ हजुर, राखौँ न, राख्नै पर्छ नि।
विशेष गरी यो जुन छ नि त्यो उतिखेरको त्यो आन्दोलन चाहिँ बिजयपुर जुन एउटा प्राचीन दरबार चाहिँ साझेदारी गर्नको लागि त्यो आन्दोलन गरिएको रहेन रहेछ एउटा। अब त्यो तत्कालीन म यहाँ थिइनँ धरानमा, म जागिरमा थिएँ, व्यस्त थिएँ।
ए
2074 सालको कुरो रहेछ। अब त्यो चाहिँ त्यो चार किराँतको साझेदारी गर्न भनेर त्यो आन्दोलन भएको होइन। त्यो चाहिँ तपाईँको एकीकृत सहरी विकास खानेपानी आयोजना होइन, जुन एडिबीबाट चाहिँ ऋण ल्याएर स्थानीय सरकारले गर्ने योजना परियोजनामा त्यो चाहिँ खानेपानीको ट्याङ्की बनाउन लाग्दाखेरि चाहिँ त्यो एउटा आदिवासी सरकारवाला आदिवासी पनि जुन इतिहासले जसलाई डिक्लेयर गर्छ, नेफिनको अध्यक्ष यहीँ हुनुहुन्छ है, र जुन एउटा लवर्निप भन्ने छ, नेफिनहरूले चाहिँ एउटा वकिलहरूको सङ्गठन छ होइन, उहाँहरू चाहिँ आबद्ध हुनुहुन्छ। हो, उहाँहरूले त्यो चाहिँ तपाईँको ILO 16169 त्यसको सन्धि र युएनड्रिपको जुन एउटा सर्वोच्चलाई दिएको आदेश अनुसार सबै आदिवासीहरूको जहाँ जहाँ उनीहरूको ठाउँ थाक थलो छ त्यहाँ त्यहाँ डिक्लेयर गरिदिएको छ स्पष्ट रूपमा, छर्लङ्ग घाम जस्तै हो। त्यो अनुसार नेफिनले चाहिँ एम्पायर गर्नुपर्ने हुन्छ लहरनेपले र स्थानीय सरकारका जिम्मेवार जुन होइन नगर प्रमुख लगायत यसमा पनि त कानुनको चाहिँ तपाईँको महाशाखा छ होइन। अनि र सरकारवाला आदिवासीहरूको चाहिँ सहभागी हुनुपर्छ। अब त्यो त्यतिखेरको सन्धिमा चाहिँ के गल्ती हुन गयो भने एउटा चाहिँ के देखिन्छ भने त्यो बुँदा नम्बर 5 मा नगरपालिकालाई चाहिँ सबै कुरा चाहिँ त्यहाँको नियमावली बनाउने एकलौटी दिएको छ त्यो त। अब नगरपालिकालाई चाहिँ कहाँ थाहा हुन्छ त सबै कुरा, नेफिनको के मुद्दा चलिरहेछ, के मागिरहेछ, आदिवासीहरूको अधिकार तपाईँको वन जङ्गल जमिन र होइन चाहिँ त्यो को विषयमा के थाहा छ, त्यो थाहा छैनै भन्ने त हुँदैन नि। तर सरकारवाला पक्ष र नेफिन उताको चाहिँ अनि अधिवक्ताहरूसँग नबसी त्यो समन्वय नै नगरी चाहिँ लेखिएको छ, एकलौटी लेखेको छ, त्यो गाह्रो छ क्या त्यो त्यसरी भयो। अब यहाँ चाहिँ आन्दोलनकारीले 18 बुँदे सहमति गरेका छ
त्यो टिप्परवालालाई बोलाउँ भाइ, टिप्परवाला।
नगर प्रमुख र
होइन मेयर सर, आन्दोलनकारीले चाहिँ 18
हजुर,
कता
बुँदे सहमति गरेका छ, फेरि संरक्षण समिति त अर्कै छ फेरि संरक्षण समितिको त्यो कुरा कहाँ गयो?
भित्र छौँ
अनि त्यो 2.5 करोड त्यसमा चाहिँ दुईवटा ठेक्का लागेको हुन्छ,
हामी, हामी भित्र छौँ, नगर
स्पष्टीकरण लगाइदिनु।
अनि घेराबारा बाहिर लाउने एउटा ठेक्का, अनि माथि गेट र तपाईँको चाहिँ माथि शालिग बनाउने अर्को ठेक्का, अनि घेराबारा पनि त्यहाँ कम्प्लिट गरेन।
नगर प्रमुखभित्र मिटिङमा छौँ, म अहिले एकछिन कल गर्छु है, राखेँ।
टिप्पर त आएन, टिप्पर त फर्क्यो त।
अनि माथि चाहिँ तपाईँको त्यो गेटदेखि लिएर त्यो बुद्धिकर्ण आएर तपाईँको चाहिँ विजयनारायण सिंहको होला होइन, त्यो दुईवटा शालिग बनाउनु त्यो पनि बनेको छैन।
टिप्पर त
त्यसरी गरेपछि अब त्यतिखेर त्यो त तत्कालीन मेयर साहब अथवा नगरपालिकाले त्यसलाई अनुगमन गर्ने यो कुरा अस्ति पनि आयो दोहोरियो, माफ गर्नुहोस् है। अनि त्यो चाहिँ छानबिन गर्ने यताउता त्यो केही कुरा भएन। अब त्यो कहाँ गयो त्यो तितरबितर, त्यसरी चाहिँ त्यो एउटा करप्टेड त्यो समिति भयो। त्यसको एउटा चाहिँ समयावधि सकियो, अर्को कार्यकाल सकियो। कुनै पनि परियोजनाको नि समय अवधि त हुन्छ नि त होइन, यति वर्षमा सक्ने भने त्यो सकियो।
ठिक छ, त्यसो भने हामीले एउटा फेरि संरक्षण समिति बनाउँ न त।
हजुर, त्यसले गर्दा त्यो खारेज भएर गयो। त्यो चाहिँ त्यो सहमति चाहिँ अब चार किराँत मात्रै छैन धरानमा त, तपाईँको तामाङ मगर उहाँहरू पनि त किराँत हो नि त। गर्दाखेरि त्यो स्वसिद्ध स्वतः खारेज भयो, त्यो कामै छैन, त्यसको औचित्य छैन। त्यो सकिएको कारण इतिहासको आधारमा प्रमाण सबै छर्लङ्गै घामसँग छ, जसको इतिहासले भेट्छ त्यो सबै मिलेर जाउँ, हामी मिलेरै जाने, कसैले छुटाउने भन्ने छैन।
यसो गरौँ न, अब तपाईँहरूले त्यो भन्नुहुन्छ भने नि सर, संरक्षण सुन्नु न, संरक्षण यसो गरौँ न, संरक्षण सुन्नु न, संरक्षण समिति छैन भने फेरि बनाउँ नि त, के फरक होइन?
भेटेको तर नभेटेको त्यो त अस्ति राख्नु त हाम्रो त बुर्जुक त हजुर। त्यो त संरक्षण समिति अब त्यतिखेरको चाहिँ त्यो सक्रिय छैन।
हेम सरले इनिसिएसन लिनुहोस्।
अब नयाँ बनाउनुको लागि चाहिँ सम्बन्धित सरकारवाला आदिवासीहरू जसलाई इतिहासले दिन्छ उहाँहरू मिलेर हामी जाउँ, हामी कसैले एकलौटी गर्ने हामी बाँचेर के लानु छ र हामी होइन, त्यो कसैले केही बोकेर लाने होइन होइन, एउटा चाहिँ कपडाको टुक्रा र ऊ मात्रै घरै बोकेर गइँदैन, श्रीमती छोराछोरी बोकेर साथीभाइ कति मजाको मेयर साहब ल सांसद हो, त्यो कसैले चाहिँ हामी लगेर गइँदैन नि त।
त्यही त, गइँदैन गइँदैन।
हो त्यसो भएको हुनाले धर्म छोड्नु हुँदैन, हामीले मरे सत्यवादी हुनुपर्छ, इतिहास बङ्गाउनु हुँदैन।
हो, त्यही हो, अन्तिम सत्य चाहिँ त्यही हो।
जसको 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 जोडिन्छ हामी धेरै हुन्छ, पैसा पनि धेरै हुन्छ भन्दै होइन, इतिहासको आधारमा हामीले छुट्याएर लैजाउँ, यति नै भन्न चाहेँ मेयर साहब। हवस् त, नमस्कार।
हुन्छ हुन्छ, के अरे अब हुन्छ, मैले भनिहालेँ ल, यस्तो छ बाध्यता। हुन्छ, ठिकै छ,
मेयर साहब अलिकति म पनि राख्नु होला हौ। नमस्कार, म चाहिँ सङ्गीता सुब्बा हो, किराँतनी चुम्लुङ केन्द्रीय सदस्य।
राखौँ राखौँ हजुर, राखौँ ल, हुन्छ।
सबै कुरा आएको छ। अनि हाम्रो मेयर साहब
एकैछिन म यता गएर आइहाल्छु, छलफल गर्नु।
चाहिँ हजुरले हामीलाई विज्ञ भन्नुभयो, त्यो हजुरले विज्ञ भनेर हामी यहाँ अनुरोध गर्न आइरहेछौँ होइन। हजुरले जे पनि गर्नु सक्नुहुन्छ। त्यत्रो खहरेलाई अहिले कस्तो राम्रो यो पार्क बनाउनु भएको छ, यो पनि हजुरकै आइडिया हो।
होइन होइन, यो विषयमा चाहिँ म केही गर्न सक्दिनँ, यो विषयमा चाहिँ म केही गर्न सक्दिनँ होइन।
त्यसले गर्दाखेरि हजुर, त्यसले गर्दाखेरि चाहिँ हामी त्यसरी त भएन नि प्रमुखज्यू। अनि
यो विषयमा चाहिँ तपाईँहरूले नै मिलेर गर्ने हो होइन।
हजुर हजुर, होइन हजुरले आइडिया दिनुभयो होइन।
यहाँ मैले मेरो आफ्नो विचार राख्न थालेँ भने अन्यथा तपाईँहरूलाई लागिहाल्छ होइन।
हजुर हजुर, होइन होइन होइन, एकदमै राम्रो गर्नुभएको छ।
अनि अन्यथा अरूलाई अन्यथा लाग्ने कुरामा, संस्कृतिको विषयमा अरूलाई अन्यथा लाग्ने कुरामा म बोल्दिनँ।
हजुर हजुर, होइन होइन, अनर्थ हामीले मानेकै छैन मेयर साहब।
होइन, अनर्थ भन्नाले अन्यथा।
हजुर, अन्यथा हामीले मानेकै छैन नि।
हजुर म्यामको सुनौँ न, हजुर हजुरको सुनौँ।
हजुर त विज्ञ भनेर हामी आइरहेछौँ होइन, त्यसको चाहिँ हजुरले गर्नु सक्नुहुन्छ, यसो गर्नुहोस् है भनेर एउटा आइडिया पनि दिनु सक्नुहुन्छ। अनि अर्को चाहिँ त्यो हाम्रो जुन सम्झौता भएको जुन अघि हाम्रो नगर अध्यक्षले राख्नुभयो त्यो कागजहरू कता छ, अनि हजुरले हामीले पनि कसले चाहिँ अरूहरूले यसरी विवाद ल्यायो भन्नुहुन्छ, हामी पनि थाहा पाउँ, उहाँहरूसँग बसेर हामी टेबल टक गर्थ्यौँ नि मेयर साहब, अनि आउँथ्यौँ नि हजुरकोमा भन्ने मात्रै मेरो कुरा।
यो त्यही त किन आएको?
त्यहाँ त त्यो बाढी आएर परिहालेको छ नि त्यो एसियाली मार्ग हाम्रो।
कहाँ बाढी कहाँ? ऐश्वर्य मार्ग त कहाँ हो त नि? स्वस्तिकामा गर्नु भने मैले,
ए
स्वस्तिकामा गर्नु भनेको कहाँ ऐश्वर्य मार्गमा?
उतातिरको चाहिँ क्लियर भयो।
स्वस्तिकामा गर्नु, स्वस्तिकामा गर्नु। ल जानु,
हुन्छ।
हेलो,
दुइटै जानु। स्वस्तिकामा राख्नु भनेको थिएँ मैले प्रेमजीलाई।
म त्यसलाई आफ्नो फोन गर्छु, मेरो
मेयर साहब, म अलिकति थोरै बोल्छु ल।
एकैछिन हजुर, एकैछिन, अरू पनि छ कि मेरो विषयवस्तु त्यही।
बुझेको सक्यो।
अहिले हाम्रो यो ध्यान आकर्षण पत्र हामीले ल्याएका छौँ। त्यसको सन्दर्भ भनेको कक्षा 6 को जुन बिजयपुर गढीको जुन पाठ्यांश छ, हाम्रो पहिलाको जुन हाम्रो सहमति हो, सहमति अनुसार हामीले विज्ञको रूपमा हामीले डाक्टर कमल दिगलालाई एउटा त्यसलाई संशोधनको लागि चाहिँ हामीले जिम्मेवारी दिएका थियौँ र उहाँले जुन एउटा संशोधन गरेर ल्याएको जुन पाठ छ त्यो पाठ पनि हामीले रेफरेन्सको रूपमा हामीले त्यहाँ फाइलमा उपलब्ध गराएका छौँ र त्यो अनुसार र हाम्रो सहमति अनुसार चाहिँ त्यो विषय, त्यो पाठ्यांश चाहिँ यो दोस्रो संस्करणमा चाहिँ किन छापिएन होइन, त्यो नछापिनुको कारण के हो होइन, र त्यो विषयमा चाहिँ के कसो गर्नुपर्ने हो होइन, त्यो कुरामा चाहिँ त्यो विषयमा चाहिँ तपाईँले अलिकति प्रश्न पारिदिनु पऱ्यो भन्ने कुरा खास चाहिँ।
मैले अघि पनि भने जस्तो लाग्छ त्यसको उत्तर त।
तर यस्तो छ, मेरो साथीले जुन कुरा तपाईँले गर्नुभयो, अब यसमा चाहिँ के छ भने विवाद आयो भन्ने कुरा गर्नुहुन्छ होइन।
विवादित विषयवस्तु राखेर होइन, त्यो विवाद आयो नि त, त्यहाँ विवाद आएन, विवाद त आयो एक खालको, जुन पहिलाको विज्ञहरूले लेखेको कुरामा करेक्सन भयो, त्यो करेक्सन भइसकेको विषयमा पनि होइन तपाईँको चाहिँ नि प्रश्नहरू आए।
हजुर।
आइसकेपछि तपाईँको अब शिक्षा समितिमा हाम्रो छलफल हुँदाखेरि चाहिँ यो विषयलाई के गर्ने त भन्दाखेरि नराखौँ यसलाई भन्ने खालको कुरा निर्णय भयो कि।
हजुर। अनि त्यो त विवाद र समस्याको विषयमा चाहिँ कसले अलिक उठान गर्नुभयो होला मेयर साहब?
हजुर,
जुनले तपाईँले विवाद भन्नुभयो, समस्या भन्नुभयो, त्यो विषय त्यो मुद्दा चाहिँ कसले?
होइन, विवाद त सुरुमा आएन त। सुरुमा त्यो के पाठ्यक्रम जुन विकास एउटा समिति छ नि,
हेलो,
हजुर,
I mean like पाठ्यपुस्तक विकास समिति, उहाँले लेखेको कुरामा त करेक्सन चाहियो भन्ने आयो नि त, आएन?
म मेयर साहबकोमा छु,
हजुर, हो।
म भित्रै छु।
त्यस पछाडि करेक्सन गरेर खोइ केले होइन, त्यसमा पनि प्रश्नहरू आए।
तपाईँहरू आउनु भएन?
अनि यसरी प्रश्नै प्रश्न मात्रै आइराख्ने होइन, विषयवस्तु विद्यार्थीलाई पढाएर त के फाइदा हुन्छ त?
तपाईँहरू आउनु भएन? अब 2 बजे बेलामा 4 बज्न आँटिसक्यो, भइसक्यो।
त्यसले गर्दाखेरि अब यो विषयमा चाहिँ अब अहिले पनि यसले चाहिँ फेरि के पनि उ गरिरहेछ भने नि, यसले चाहिँ के पनि ट्रिगर गरिरहेछ भने,
म चाहिँ एक्लै छु अनि चुम्लुङको हुनुहुन्छ। ल ल ल।
यसले चाहिँ के पनि ट्रिगर गरिरहेछ भने अब अहिले पनि एउटा समस्या त्यहाँ के के देखा पर्दैछ नि होइन, त्यहाँ के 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 देखा पर्दैछ होइन, कस्तो भइरहेछ त्यो मेसेज राम्रो गएन।
हजुर, हजुर, अनि ठिकै छ मेयर साहब।
एकचोटि सरकारवाला सङ्घ संस्थासँग तपाईँले भेला गरेर यो विषयमा राम्रोसँग सहमति गरौँ, त्यसपछि छापौँ।
हजुर, होइन ठिकै छ, ठिकै छ मेयर साहब। अनि यस्तो छ,
भोलि एउटाले दाबी गर्छ, अर्कोले के गर्छ, अनि मलाई यहाँनिर के अरे टाउको मात्रै दुख्छ।
खास यस्तो छ, मैले अब के चाहिँ म तपाईँलाई भन्न चाहन्छु भने इतिहास र जुन एउटा तथ्य छ, तथ्यले जे कुरा बोलेको छ त्यो कुरा चाहिँ उल्लेख हुनुपर्छ र इतिहासले बोलेको कुरालाई वर्तमान।
त्यही त, त्यो इतिहासमा पनि खोइ के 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 के, त्यही त हो, त्यही विषयमा त म नबोलेको, म अनभिज्ञ भनेको त्यही हो क्या, म इतिहासको कुरा गर्न चाहन्न।
हजुर, हजुर, हजुर। अनि अहिले हजुर, अहिले प्राप्त
त्यो तपाईँहरूले गर्नुहोस् सङ्घ संस्थाले, कसको दरबार, को राजा, कसको राजा, कहिले राजा भन्ने बारेमा यहाँहरूले छलफल गर्नुहोस् होइन, नबाज्नुहोस् नजुट्नुहोस् होइन, निचोड के हो त्यो लिएर आउनु। यायोखाको बुझाइ फाल्टै, चुम्लुङको बुझाइ फाल्टै, उता सुनाको बुझाइ फाल्टै, यो बुझाइ फाल्टै होइन, उता चाहिँ अर्को बुझाइ फाल्टै, के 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 थुप्रै छ क्या यहाँ।
मैले एउटा कुरा बोलेँ
अब सबैको कुरा सुन्ने ठाउँमा छु फेरि।
मेयर सर, म एउटा 72 वर्ष पुगेको बुढो मान्छेले पनि एउटा बोल्नु पर्यो नि। निवर्तमान अध्यक्ष, जिल्ला अध्यक्ष, पहिला चार किराँत भन्ने हामीले बनाएको हो, त्यही सहमतिमै काम गर्ने भन्ने त्यहाँ भएको थियो।
ए
तर यो बिचमा त्यो सहमति नभई खुसी खुसी कामहरू पनि गर्नु थाले। तर यो चार किराँतले फडाउनु र गराउनु लागि यहाँ अरू मान्छेले बिगार गरेको छ, हामी त्यो मान्छे पक्रिनेवाला छौँ। तर यहाँ हाम्रो त्यो अनेकौँ नसम्झिनु होला मेयर सरले, किनभने यो हामी एक नै छौँ, तर त्यहाँ बिगार्ने मान्छेलाई त पक्रिनु पऱ्यो नि त, हामी कसले बिगारेको भन्ने कुरो।
त्यसको लागि मैले त त्यहाँ अब के अरे नाप्न लागेको छु कि एउटा सिसिटिभी क्यामेरा त्यो बाटैभरि लाउनु पर्यो
हजुर,
सही
होइन,
त्यो लाउनु पर्यो।
एकदम
नभए यहाँ हामी यति
लाइट पनि
त लाउनै पर्छ।
राम्रो परिवार बनाएकोले यसरी बजाउनु हुँदैन क्या।
लाउनु पर्यो भन्दैछु क्या। किनभने यहाँ चाहिँ के छ भने नि, अब कोही जाने होइन तपाईँको छैन राईहरूको वाबु फुटाइदिने, कोही जाने लिम्बूहरूको सिलामसागमा फुटाइदिने होइन, अनि त्यो चाहिँ एकअर्काले होइन ऊ गरेको है भन्ने खालको कराएर चाहिँ तपाईँको राई र लिम्बू बिचमा झगडा गराउने है,
हजुर हजुर, एकदम सही। हो, सही सही।
यो कुरा भइरहेछ क्या अहिले।
त्यो खालको खराब तत्त्वहरू खेलिरहेछ।
त्यसले गर्दाखेरि यो मान्छे यो ठाउँमा हामीले केही नगर्ने गरिदिनु पर्यो क्या, सिसिटिभी राखेर हो कि के हो होइन,
मैले बुझेको चाहिँ त्यो बुझिरहेको छु कि यहाँ चाहिँ त्यो झगडा गराइरहेछ दुईटा समुदाय बिचमा नि।
अनि त्यो गर्नुपर्छ मेयर सर।
त्यो झगडा गर्ने चाहिँ अर्को छ है फेरि मेरो साहब, राई र लिम्बू।
त्यही त त्यो गराउने अरू नै कोही छ होइन, त्यसले गराइरहेछ।
हजुर हो, हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर, एकदम राम्रो एकदम।
त्यो व्यक्ति को हो त्यसलाई चाहिँ पहिचान गरेर चाहिँ अब ऊ पनि गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई।
राई र पनि ल्याउनु पऱ्यो। हो,
त्यो हामीले
त्यहाँनिर वाफु कसले फुटाउँछ, नगर अध्यक्ष मेरो मा फोन आउँछ, मैले गएर फुटाएको हो, ए बाबा त्यसो नगर भने म सम्झाउने होइन, मलाई यति गाह्रो हुन्छ कि फोन मेरोमा आउँछ। अनि मैले कहिल्यै त्यस्तो नगर है, कुनैको पनि सम्पदा बन्छ भने बरु त्यसलाई मलाई हो त्यसो गर्छ फेरि
त्यही त तपाईँलाई दोष होस् भन्ने मान्छेले त्यसो गर्छ नि।
अनि फुटाउने बित्तिकै फेरि अब लिम्बूले हो भन्ने हुँदो रहेछ, राईको बिग्रियो भने लिम्बूले हो, लिम्बूको बिग्रियो भने राईले हो, त्यो त होइन नि त, बिचमा त अर्कै मान्छे छ।
होइन। अनि पहिला त त्यो यो लिम्बू पहिला लिम्बू विद्यार्थीले बनाएको स्तम्भ त्यो नौ जिल्ला बनाएको थियो कि त्यो उसको
हो, यही समस्या।
त्यो पनि आधी फुटाइदियो।
मार्बलको, त्यो पनि फुटाएको हो नि त आदि, त्यो पछिबाट बनाएको यो अहिलेको चाहिँ, त्यो पनि अहिले ठोकिरहेछ, पुरै ढुङ्गाले हिर्काइरहेछ।
त्यो स्तम्भ चाहिँ राईले फुटाएको हो, यो बाबु चाहिँ
अनि अब
नेसरले त्यो हामी लिम्बूले विद्यार्थी।
लिम्बूले फुटाएको, म ग्यारेन्टी दिन्छु।
होला, तर कोही कोही होला, कोही कोही होला परिचालितहरू छन् कि यहाँ हामीले बजाउने, यो कुरा चाहिँ भयङ्कर ध्यान दिनुपर्ने छ मेयर साहब धरानमा क्या।
छ क्या, त्यो थाहा छ क्या, त्यो राईले फुटाएको होइन, अहिले चाहिँ लिम्बूले फुटाएको।
म टिभी सिसिटिभी राख्दैछु।
अनि तर इतिहास चाहिँ मान्नुपर्छ हामीले जसरी पनि। इतिहास भनेको त्यसैकै लेखिएको छैन, त्यतिकै भएन। त्यो बुद्धिकर्ण राय त्यहाँको अन्तिम राजा हो, उसको दरबार बन्नुपर्छ भने चाहिँ बनाउन, यता सुम्निमा पारौँ भन्छ, यता बुद्धिकर्ण दरबार बने पनि अनि हामी धरान त झिलिमिली भइहाल्यौँ नि। त्यो चाहिँ बनाउनुपर्छ। तपाईँको कार्यकालमा बनेन भने फेरि कहिले बन्दैन मेयर साहब, तपाईँको
ल यहाँ आउँ त एकछिन, यहाँ आउनु।
आम धरानवासीको लाभमा छ नि त्यो त।
कार्यकालमा बनेन भने कहिले बन्दैन है फेरि। पाठ्यपुस्तक पनि तपाईँले 6, 7, 8 जुनमा पनि लेख्नुहोस्, त्यसको इतिहास लेख्नु भने तपाईँ नै हो फेरि त्यहाँको सर्वे सर्वा, कहिले अरूले लेख्नेवाला छैन यहाँ, तपाईँले लेख्नुहोस्। तपाईँको पालामा लेखियो भने मात्रै लेखिन्छ, नत्र लेखिँदैन।
उहाँको पालामा भएको सजिलो होइन, पछि अरूले लेख्यो भने अरूले पनि लेख्नु परेको तर
होइन होला,
हिम्मत गर्नु पऱ्यो मेरो साथी।
उहाँकै पालामा लेखेको राम्रो भन्ने हो नि त हामीले त सबैले।
अहिले लेख्दैनन्, अरूले लेख्दैनन्।
त्यसो गरौँ होइन। र अब त्यही त सबैजना है मिलेर बस्नु, मिलेर अगाडि बढ्नुको विकल्प छैन। त्यो हो निचोडमा चाहिँ। तपाईँहरू सचेत हुनुहुन्छ यो विषयमा, खुसी लाग्छ मलाई है, खुसी लाग्छ। अब यो त्यो पाठ्य सामग्री राख्ने भन्ने विषयमा पनि पहिला त्यही त तपाईँहरू बिचमा एउटा उ गरौँ यस्तो यस्तो होस् भनेर,
विष्णु तामाङले दिएको मेरो चुनावको अध्यक्ष भनेर भिडियो भइरहेको
कस्तो कस्तो खालको त्यो साँच्चीको त्यहाँ नापियो, त्यो कति रहेछ त्यो बिजयपुर माथि ऊ गढीसम्म पुऱ्याउने
चुनाव
गढीसम्म 657 मिटर छ।
मिटर बिजयपुर
हजुर हजुर, ऊ पञ्चकन्यादेखि। अनि तलबाट चाहिँ फेरि त अप्ठ्यारो छ, तलबाट चाहिँ पेट्रोल पम्पबाट चाहिँ।
उतैबाट लानु पऱ्यो होइन, बत्तीहरू लानु।
अनि एउटा नि मेयर साहब, त्यो जब त्यो पानी ट्याङ्की नबनेपछि चाहिँ वन चाहिँ त्यो पानी ट्याङ्कीबाट बचाएपछि चाहिँ सामुदायिक वन पनि होइन, कसैको पनि होइन, यो चाहिँ ऐतिहासिक स्थल हो भनेर आएको थियो।
सुमन शास्त्र पनि आएको छैन। अनि ल चुमुनको साथीहरू पाम्पा चलाउनु भइरहेछ, तपाईँहरू कोही पनि आउनु भएन, कहाँबाट छलफल हुन्छ?
फेरि अहिले सुन्दा त पञ्चकन्या वन भनेर नाम दर्ता भएको छ भन्छ, त्यो के हो कुरा?
अनि हामी नेफ्रीले के डिसिजन दिने त? सबैको कुरा सुनेर
त्यो
त्यो विजयपुरको
लास्टमा
बिजयपुर पञ्चकन्या त मन्दिर चाहिँ बनाएको छन् त्यहाँ होइन, पहिले नै थियो त्यो हिन्दूहरूको मन्दिर, तर त्यो उसको उसमा त नजानुपर्ने नाम।
मेयर साहब,